तन्त्र विदेशीले बोकाइदिएको भारी हो, जो भारी अस्ति पुस 5 गते बिसाइसकेको छ, त्यो आर्यघाटमा पुगिसकेको अवस्था छ। गणतन्त्र अहिले आर्यघाटमा पुगेको अवस्था छ। अब नेपाली जनताको लागि अन्तिम शस्त्र 2047 सालको संविधानमा अब फर्कनु विकल्प छैन।
हिजो राजसंस्था निरङ्कुश थियो, आज त आम नागरिकले देख्नुभएको थियो राजसंस्था निरङ्कुश छ या अहिलेको सत्ता निरङ्कुश छ।
नेपाली जनताले देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै सडकमा आवाज बुलन्द गरिरहेका छन् कि वर्तमान सरकार, संसद र संविधानले देश चल्न सक्दैन। पुनः मुलुकमा 2047 सालको संविधान पुनर्स्थापना हुनुपर्दछ। मुलुकको वर्तमान सरकार, वर्तमान संसद र वर्तमान संविधानले नेपाली जनताको जनभावनालाई बुझ्न सकेन, नेपाली जनताको जनभावनाको कदर गर्न सकेन, सबै शक्तिको अस्तित्व स्वीकार गर्न सकेन, सबै शक्तिहरूलाई समेटेर अगाडि बढ्न सकेन। फलस्वरूप वर्तमान सिस्टम फेल भइसकेको अवस्था हो। त्यसैले अब मुलुकलाई निकास दिने हो भने, त्राण दिने हो भने, मुलुकको सार्वभौमिकता, राष्ट्रियतालाई बचाउने हो भने 2047 सालको संविधानलाई लागू गर्दै, कार्यान्वयन गर्दै मुलुकलाई राष्ट्रियताको बाटोमा ल्याउनको लागि, राष्ट्रिय एकता कायम गर्दै मुलुकलाई राजनैतिक निकास दिनको लागि अन्तिम विकल्प भनेको 47 सालको संविधान नै हो। त्यसैले देशभक्त प्रजातान्त्रिक गठबन्धन संयुक्त आन्दोलन परिचालन समिति अबका दिनहरूमा यो मुलुकलाई राजनीतिक निकास नहुन्जेलसम्म बृहत जनआन्दोलन, जनप्रदर्शन गर्ने क्रममा 2077 साल माघ 11 गते 11 बजे मण्डलाबाट हामीले बृहत जनप्रदर्शनको आयोजना गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, 2047 सालको संविधानलाई कार्यान्वयन गर्दै 2077 सालको जनअपेक्षा अनुसार, जनचाहना अनुसार सबैको अस्तित्व स्वीकार गर्दै, निषेधको राजनीतिको अन्त्य गर्दै, सबैको सहमतिमा, सबैको सहकार्यमा विप्लवदेखि लिएर सिके राजसम्मलाई मूलधारमा ल्याउँदै यो मुलुकलाई दीर्घकालीन रूपमा निकास दिनुपर्दछ भन्ने देशभक्त प्रजातान्त्रिक गठबन्धन संयुक्त आन्दोलन परिचालन समितिको र गठबन्धनको मुख्य उद्देश्य हो, लक्ष्य हो र मुलुकको अन्तिम विकल्प पनि हो भन्दै म प्रेस विज्ञप्तिलाई वाचन गर्दा यहाँहरूलाई सुनाउन चाहन्छु। 62-63को जनआन्दोलनपछि मुलुकमा राजनीतिक स्थिरता, अशान्ति र असुरक्षाबाट मुक्त गराउन दलहरू र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको बीचमा भएको भद्र सहमति अनुसार श्री 5बाट संसद पुनर्स्थापना गरिबक्सेको थियो। तर दलहरूले तत्कालीन आतंककारी शक्ति माओवादीलाई असंवैधानिक बाटोबाट संसदमा समावेश गराई सबैको अस्तित्व स्वीकार गर्दै श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट सात दलको हातमा दीर्घकालीन शान्ति र दिगो विकासका लागि सत्ता सुम्पी बक्सेको थियो र सोही भद्र सहमति अनुरूप अन्तरिम संविधान घोषणा गरिएको थियो। तर 2064 सालको संविधान सभाको निर्वाचन पश्चात दलहरूले भद्र सहमतिमाथि कुठाराघात गर्दै श्री 5द्वारा गरिबक्सेको विश्वको ऐतिहासिक त्यागको मर्म र भावनालाई व्यवस्था गर्दै राजसंस्थालाई हटाउने निर्णय गरेका थिए। तत्पश्चात मुलुकमा राजनीतिक अस्थिरता, भ्रष्टाचार, अशान्ति, विखण्डन र विभाजनको दलदलमा फस्दै गएको तथ्य जगजाहेर नै छ। यसै क्रममा पहिलो संविधान सभाको समयावधि स्वतः समाप्त भएपछि संवैधानिक शून्यतामा मुलुक गएको सर्वविदितै छ।
यद्यपि ठूला दलहरूले दलीय सहमतिको नाममा असंवैधानिक रूपमा दोस्रो संविधान सभाको निर्वाचन गराउनको लागि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा मन्त्री परिषद गठन गरिएको थियो, जसबाट दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। दोस्रो संविधान सभाले जनताले दिएका सुझावहरूलाई व्यवस्था गर्दै 2072 सालमा मुलुकलाई सङ्घीयताको नाममा 7 प्रदेशमा कित्ताकाट गरी विभाजन गर्दै संविधान घोषणा गरिएको थियो। सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र 2062-63 को जनआन्दोलनमा कुनै पनि नेता र जनताको माग नै नभएको कुरा 81 घोषणा गरिनु राष्ट्र नेपाली जनताको पक्षमा थिएन, जुन नेपाली जनताको जनभावना देशको हावा पानी र माटो सुहाउँदो थिएन। नेपाली जनताले देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै सडकमा आवाज बुलन्द गरिरहेका छन् कि वर्तमान सरकार, संसद र संविधानले देश चल्न सक्दैन, पुनः मुलुकमा 2047 सालको संविधान पुनर्स्थापना हुनुपर्दछ, जुन संविधानले सबैको अस्तित्व स्वीकार गरी जनता, राजा तथा दलहरूले निर्माण गरेका थिए। जनताद्वारा निर्मित, जनताद्वारा संरक्षित र जनताद्वारा परिचालित संविधान थियो। 2047 सालको संविधानले मात्र राष्ट्रिय एकता, दीर्घकालीन शान्ति र दिगो विकास गर्न सक्छ भन्ने नेपाली जनताको ठहरो। 2047 सालको संविधान पुनर्स्थापना गरी सबैको सहमतिमा, सबैको सहकार्य र समझदारीमा सबैको अस्तित्व स्वीकार हुने गरी निषेधरहित अर्थात् विप्लवदेखि सिके राउतसम्म हटाउने गरी 2077 सालको जनताको जनचाहना अनुसार परिमार्जन, परिवर्तन र संशोधन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। देशलाई दीर्घकालीन शान्ति, समृद्ध नेपाल र दिगो विकासको निमित्त 2047 सालको संविधान स्थापना गर्नु नै अन्तिम विकल्प हो। दुई छिमेकी मुलुकसितको सम्बन्ध असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त अनुरूप संवैधानिक र दीर्घकालीन रूपमा स्थापित हुनुपर्दछ। वर्तमान सरकार, संसद र संविधानको औचित्यमाथि जनताले खरो रूपमा सन्तुष्टि जनाइरहेको वर्तमान अवस्था र 47 सालको संविधान पुनर्स्थापनाको माग गरिरहेको यस बुलन्द आवाजलाई आत्मसात गर्दै सबैको लागि सधैँको लागि परिवर्तन हुनुपर्छ भन्ने मान्यता, लक्ष्य र उद्देश्य सहित देशभक्त प्रजातान्त्रिक गठबन्धन 2047 सालको संविधान पुनर्स्थापनाको जोरदार माग गर्दै 77 साल माघ 11 गते दिनको 11 बजे माइतीघर मण्डलामा वृहत जनप्रदर्शन आयोजना हुने जानकारी गराउँदै सम्पूर्ण देशभक्त प्रजातन्त्रवादी पत्रकार मित्रहरू, सङ्घ संस्था, सङ्गठन, पार्टी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मजदुर, किसान लगायत आम जनताहरूलाई राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षाको निमित्त एकताबद्ध हुनको लागि सहभागी भइदिनु हुन हार्दिक आह्वान गर्दछौँ।
वास्तविकता के हो र हामी कुन बाटोबाट कहाँ पुग्यौँ र के भयौँ। पार्टीको त स्पेसली भन्ने हो भने मलाई नाम पनि सुन्न मन लाग्दैन, किनकि पार्टीले देशलाई पार्टी नै बनाइदिइसक्यो। पार्टीको कारणले गर्दाखेरि आज हामी जुन अवस्थामा, जुन सर्वसाधारण नागरिकहरूले जुन अवस्था भोगिराखेका छौँ, जुन पीडा भोगिराखेका छौँ, सायद कतिजनालाई त हिजो पार्टीलाई समर्थन गरेर हिँड्नेहरूले आज के हिसाबले सोच्नुहुन्छ त्यो थाहा छैन, तर हिजो साँच्चीकै हामीहरूले एजेन्डा बोकेर हिँडेका थियौँ, जुन एजेन्डाहरू किल्चेर जाँदाखेरि उहाँहरूलाई कति पीडा भयो त्यो त मलाई थाहा छैन, तर मलाई त साँच्ची नै भन्ने हो भने अहिलेसम्म पनि मैले त्यो पिलो यस्तो नराम्रोसँग पाकिरहेछ, टन्किरहेछ, तर निचोर्ने ठाउँ नभेटेको हो। अहिले गएर जुन अवस्थामा हामी 2047 को संविधान भनेर एउटा देशभक्त प्रजातान्त्रिक गठबन्धनले हामीले लिएर आएका छौँ, त्यो चाहिँ हामीले यहाँहरूलाई सबैलाई म विनम्र अनुरोध गर्छु, यो कुनै पार्टी, दल, संस्था केही होइन। यो हामीहरूको गठबन्धन भनेको एउटाले अर्को गाँठो, अर्कोले अर्को गाँठो पारेर चाहिँ हामी यो गाँठोमा बाँधिन सकौँ र एउटा पूर्ण रूपको माला बन्न सकौँ।
छ। किनकि हामीहरूले कसैलाई आग्रह पूर्वाग्रह गर्नु छैन। मान्छेले हिजो के गल्ती गर्यो, भोलि के गर्छ भन्नुभन्दा नि आज हामी के गर्ने, भोलि त कसले नै देखेको छैन, बितेको त बितेर गइसक्यो, तर वर्तमान आज हामी कसरी चाहिँ हामी जिउने अर्थात् हामी के गर्ने त, त्यो बारेमा सोच्नु नितान्त आवश्यक देखेको छु मैले चाहिँ। र जुन कुराहरू हामीहरूले भनिरहेका छौँ, हामी कसैले पनि भोलि गएर हामीहरूले जस्तो कि 11 गते एउटा हामी राष्ट्रवादी हौँ है, हुनसक्छ हामीसँग कतिजनाले साथ दिनुहुन्छ, कतिजनाले दिनुहुन्न, विनम्र अनुरोध छ सबैजनाले साथ दिउँ। हामी राष्ट्रवादी हौँ, राष्ट्रको लागि यदि हामी सबैलाई राष्ट्रियता चाहिएको छ भने राष्ट्रको लागि एक ठाउँ हौँ भन्ने हिसाबले एउटा सन्देशमूलक भनौँ एउटा कार्यक्रम गर्दैछौँ। त्यसमा राष्ट्रवादीहरू सबैजनालाई म यो ऊ त्यो भन्दिनँ, साँच्चीकै नेपालको राष्ट्रियता छ, म यो राष्ट्रको नागरिक हुँ, मलाई कुनै त्यस्तो खालको पार्टीको एजेन्डाहरू होइन, राष्ट्रवादी हुँ, मलाई मेरो देश चाहिएको छ, म राष्ट्रियतालाई चाहिँ साथ दिन्छु भनेर म यो देशको नागरिक हुँ, मैले सहयोग गरेँ भने मेरो देश बच्छ। किनभने एक एक गरेर हामी भेला भयौँ भने मेरो देश बचाउन सक्छु भन्ने हिसाबले तन मन धनदेखि यहाँहरू उपस्थित भइदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ, विश्वास छ। र म यही मिडियाबाट पनि भन्न चाहन्छु, सबैजनालाई मेरो विनम्र अनुरोध छ, सबैजना एक ठाउँ हौँ, एउटाले एउटाको हात समातेर अघि बढौँ, किनभने एउटाले समाउन आँटेको हात अर्कोले तानेर नछुटाउँ। हामी जब हामीले हातमा हात मिलाउन सक्छौँ तब मात्रै हामी हाम्रो देशको लागि केही गर्न सक्छौँ। किनकि हामीहरू आज यस्तो अवस्थामा जुन नागरिकहरू छौँ, हामीहरूले राज संस्थालाई, हिजो राज संस्था निरङ्कुश थियो, आज त आम नागरिकले देख्नुभएको थियो राज संस्था निरङ्कुश छ या अहिलेको सत्ता निरङ्कुश छ। किनभने यो पार्टीको मात्रै देश जस्तो भइराखेको छ, जुन सत्तामा पार्टीको मान्छेहरू हुनुहुन्छ त्यही पार्टीको मान्छेहरूको मात्रै घेराबन्दी छ, आम नागरिक चाहिँ खोइ त। र विद्वानहरू, राष्ट्रवादी, सच्चा राष्ट्रवादीहरू कुन कुनामा हुनुहुन्छ उहाँहरूलाई खोजेर ल्याउन अब हामीहरूको जिम्मेवारी भइसकेको जस्तो लाग्छ।
2072 सालको संविधान लगभग धराशायी अवस्थामा पुगिसकेको कुरा मैले भनिराख्नु पर्ने अवस्था छैन र यो कतिको विभेदकारी छ त्यो पनि मैले भनिराख्नुपर्ने अवस्था मैले देख्दैन। त्यस कारणले गर्दाखेरि हामी 2047 सालको संविधानको कुराहरू गरेका छौँ। हामी 2047 सालको संविधानले कसैलाई पनि विभेद गरेको छैन। 2047 सालको संविधानभित्र राज संस्था छ, जनता छन्, प्रजातन्त्र छ, धर्म छ, संस्कार संस्कृति छ र सम्पूर्ण विदेशीहरूको समर्थन छ। सम्पूर्ण विदेशीहरूले त्यसलाई चाहिँ मानेको संविधान नै उत्कृष्ट संविधान 2047 सालको भएको कारणले गर्दाखेरि हामी 2047 सालको संविधान पुनर्स्थापनामा लागि परेका हौँ। एउटा संविधान धराशायीमा परिसकेपछि अर्को संविधान कसरी एक्टिभ हुन्छ भन्ने कुराहरू यहाँ लगभग सबैले थाहा भएकै कुरा हो। हाम्रो नेपाल सानो छ, हामी आर्थिक रूपले पनि कमजोर छौँ। अब यो संविधान खारिज भइसकेपछि फेरि पनि संविधान सभाको निर्वाचन गर्न सक्ने क्षमता नेपालीमा छैन। त्यस कारणले गर्दाखेरि फर्किनुपर्ने त 47 सालकै संविधान हो नि। अगाडि दुर्घटना भइसकेपछि पछाडि नै फर्किनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब अगाडिको संविधान धराशायी र समाप्त हुन सक्ने, खाली हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि अब हामी 2047 सालको निर्वाचन, 47 सालको संविधान लागू गर्ने, पुनर्स्थापना गर्ने, त्यही 47 सालको संविधानभित्र निर्वाचन गराउने र निर्वाचित सरकारले 2047 सालको संविधान पुनः परिमार्जन गर्न सक्छ, संशोधन गर्न सक्छ। यही अभियानमा देशभक्त प्रजातान्त्रिक गठबन्धन लागि परेको छ।
2047 सालको संविधानमाथि कुठाराघात भएको छ। राजा, जनता र दल मिलेर बनाइएको विश्वको एकमात्र उत्कृष्ट संविधान थियो 2047 सालको संविधान। तर यो 2047 सालको संविधानलाई माओवादी जनयुद्धको नाममा बन्दुकको भरमा बाध्य बनाइयो र 62 63 सालको 63को जुन तपाईँको 22 दिने 19 दिने जनआन्दोलन थियो, त्यो आन्दोलनमा कहीँ कतै पनि धर्मनिरपेक्षताको कुरा उठेको थिएन, कहीँ पनि राज संस्थालाई फाल्ने कुरा उठेको थिएन, तर कुठाराघात भयो।
नेपाली जनतामाथि कुठाराघात भएको छ। गणतन्त्रको माग नेपाली जनताले राखेका थिएनन्, नेपाली जनताले राज संस्थाको लागि फाल्ने पाप पनि राखेका थिएनन्। तर अघि भने जस्तै तपाईँको नेपाली जनताको सुखी नेपाली र समृद्धि नेपालीको बाधक राजतन्त्र हो भनेर जबरजस्ती पढाइयो। भयो के त? आज 2072 सालको जनआन्दोलनपछि जुन संविधान आयो, जुन संविधानले आज के साँच्चै सुखी नेपाली र समृद्ध नेपाल बनायो त? हामीले एकचोटि छातीमा हात राखेर सोच्ने बेला भएको छ। स्थानीय तह, जिल्ला, प्रदेश र केन्द्र हुँदै जति पनि एउटा तपाईँको देशलाई विकास गर्ने नाममा नियुक्ति गरियो, सम्पूर्ण कार्यकर्ताहरूलाई भेला गर्ने र पाल्ने काम मात्रै भएको छ। आज देशको अरबौं बजेट स्यालेरीमा र भत्तामा मात्रै खर्च भएको छ। त्यो भत्तालाई र त्यो स्यालेरीमा खर्च गर्ने पैसालाई हामीले विकासको निर्माणको काममा खर्च गर्ने हो भने साँच्चै देशले समृद्धता हासिल गर्न सक्छ। गाउँ गाउँमा घर घरमा सिंहदरबार भनिएको थियो, अहिले गाउँ गाउँमा घर घरमा सिंहदरबार होइन, सिंह मात्रै पुग्यो। त्यसो भएको हुँदा अबको अपरिहार्य के देखिरहेछौँ हामीले भन्दा देशमा राजतन्त्र अथवा राज संस्थाको जरुरी छ। राज संस्था सँगसँगै गणतन्त्रको खारेजी र धर्मनिरपेक्षताको खारेजी चाहिन्छ। आजसम्म हामीले हेऱ्यौँ भने संसारमा हरेक देशहरूमा धर्मको नाममा ठुल्ठुला लडाइँहरू भएका र धेरैभन्दा धेरै मान्छेहरू मारिएका घटनाहरू सुन्न पाउँछौँ। हामीले भित्रैदेखि गर्व गरेर भन्नुपर्ने कुरा के हो भने नेपालमा आजको दिनसम्म धर्मको नाममा एउटा पनि लडाइँ झगडा र मारकाटहरू भएका छैनन् भने किन जरुरी थियो धर्मनिरपेक्षता? 90% भन्दा बढी ओमकार परिवार भएको ठाउँमा सबै धर्महरूलाई, सबै जात जातिलाई समेटेर ल्याइएकै थियो, समेटेकै थियो र अझै पनि समेट्नुपर्छ भन्ने मागसहित अब देशमा धर्मनिरपेक्षता होइन, सनातन धर्म हुनुपर्छ, राज संस्था हुनुपर्छ र गणतन्त्रको खारेजी हुनुपर्छ भन्ने मागसहित हामी अघि बढ्दै गर्दा आज करिब करिब भर्खरै सुन्न आयो 12-13वटा दल हामी एकै ठाउँमा भइसकेका छौँ र आउने 11 गते 11 बजे हामी माइतीघर मण्डलाबाट विशाल एउटा र्याली अथवा विशाल जन एउटा सागरसहित हाम्रो विचारलाई प्रस्तुत गर्नेछौँ। यो विचारमा सबैजना समावेश भइदिनु हुन र सबैजना आइदिनु हुन म राप्रपा नेपालको तर्फबाट प्लस देशभक्त प्रजातान्त्रिक गठबन्धनको तर्फबाट हार्दिक अनुरोध गर्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
62-63को आन्दोलनले मुलुकलाई निकास दिन्छ भनेर 2047 सालमा संविधान जुन बन्यो, त्यो संविधान बन्दा दलहरू र राजा स्वयं बसेर बनाएको संविधान थियो। त्यो संविधान यिनै दलका नेताहरूले, कङ्ग्रेस कम्युनिस्टहरूले सबैभन्दा यो मुलुकको अहिलेको उच्च कोटिको संविधान हो, जसले प्रजातन्त्रलाई पनि समेटेको छ र कम्युनिस्ट हुनेहरूलाई पनि समेटेको यो संविधान हो। यो संविधान नेपाली जनताको उत्तम संविधान भनेर खोक्दै खोक्दै हामीले हिँडेको र सुनेको देखेकै हौँ। यो संविधानले पनि राम्रो काम नगरेर यो संविधानबाट पनि उत्कृष्ट जनताहरूले सेवा सुविधा नपाएर फेरि माओवादीहरूले बन्दुक बोकेर जनता मार्न थाले। मार्दै जाँदा नेपाली जनताको सम्पत्ति लुटिन थाल्यो। धेरै जनताहरू घरबार दिन भए, 17,000 मान्छे मार्ने मराउने काम भयो। जनताहरूले विश्वास गरेका थिए माओवादीले नेपाली जनताको माटोमा उब्जिएको माओवादी विदेशीबाट आएको होइन होला, यो नक्कल जसरी कम्युनिस्टहरूले नक्कल विदेशको नक्कल गरेर ल्याएको हुन्छ, तर यो नक्कल सही नक्कल नेपालीको नक्कल नेपालीकै बाटोमा होला भन्ने सोचेका थिए। तर यो विदेशीबाट परिचालित 17,000 मान्छे मार्ने मराउने माओवादी रहेछन् भन्ने कुरा बल्ल अहिले हामीलाई थाहा भएको कुरा यहाँ समक्ष पत्रकार समक्ष राख्न चाहन्छु। 240 वर्षको राज संस्थालाई, हजारौँ हजारौँ वर्षको सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने कारण केही देखिएन। न यो भारतीय भूमिमा बसेर गरेको 12 बुँदे सम्झौतामा यो परेको थियो, न यसलाई पाखा लाउने कुरा पनि थिएन। त्यसैले गर्दा राजाबाट संसद बिउत्याइदिएपछि दल र राजाहरू बीच फेरि पुनः सम्झौता भएर संसद बिउत्याइदिएपछि संसद बिउतियो। एमाले सर 50वटा सिटमा माओवादीहरू संसदमा प्रवेश गरे। संसदमा प्रवेश गरे लगत्तै हाम्रो मुलुकको 240 वर्षको राजसत्तालाई पाखा लाउने काम गरियो, सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने काम गरियो। त्यो के का लागि रहेछ भन्ने कुरा अब जगजाहेर पत्रकार सामु मैले भनिरहनु पर्दैन। पश्चिमा मुलुकको कारणले सनातन हिन्दू राष्ट्रलाई पाखा लगाइयो। 240 वर्षको राज संस्थालाई विदेशीको प्रलोभनले, विदेशीले दिएको बोकाइदिएको भारीका कारणले यो गणतन्त्र विदेशीले बोकाइदिएको भारी हो। जो भारी अस्ति पुस 5 गते बिसाइसकेको छ, त्यो आर्यघाटमा पुगिसकेको अवस्था छ। गणतन्त्र अहिले आर्यघाटमा पुगेको अवस्था छ। त्यो बोकाइएको भारीले नेपाली जनतालाई पच्न नसक्ने अवस्था अहिले देखिएको हुनाले अहिले मैले यही ब्यानरमा देखेको छु। अब नेपाली जनताको लागि अन्तिम शस्त्र 2047 सालको संविधानमा अब फर्कनु विकल्प छैन। हामीहरू अब 2047 सालको संविधानमा फर्क्यौँ र देशभक्त पार्टीको देश नौदलीय गठबन्धनको पनि यही आशय मैले बुझेँ। वास्तवमा सही हो, हामीले 2047 सालको संविधानमा फर्केर मुलुकलाई अब निकास दिनुपर्छ। राजा र दलहरूबीच एउटा शक्तिको रूपमा नेपालमा रहेको हुनाले राजा र सङ्घलाई पनि स्पेस अब दलहरूले ल्याउनु पर्ने अवस्था छ र राख्नुपर्ने अवस्था छ र हाम्रो सनातन हिन्दू राष्ट्रलाई पनि हामीले ल्याउनु पर्ने अवस्था छ। यो मुलुकमा सनातन हिन्दू राष्ट्र भएन भने हामीले कसैको धर्मलाई सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र हामी चाहन्छौँ, जसले गर्दा 94% ओमकार परिवारहरू हामी नेपालमा बसेका छौँ। हरेक राष्ट्रको आफ्नो धर्म हुन्छ, त्यो धर्मले त्यो राष्ट्र चलेको हुन्छ। हिजो मात्रै बाइडेनले, अमेरिकाका राष्ट्रपतिले चर्चमा गएर पहिले किरिया खाएर शपथ खाएर मात्र उहाँले त्यहाँको प्रधान न्यायाधीशबाट शपथ खानुभयो। यो धर्मले देश चलेको हुन्छ। आज हामी धर्मनिरपेक्ष छौँ, यसलाई हामी फर्काउन चाहन्छौँ, फर्किनुपर्छ, पुनर्स्थापना हुनुपर्छ र राजसत्ता यो मुलुकमा अब रहेन भने मुलुक रहन नसक्ने अवस्था छ। जुन देशभक्त पार्टीले पछि 11 गते जुन आन्दोलन माइती घरमा गर्यो, त्यो आन्दोलनमा सनातन संस्कृति समाज नेपालबाट ऐक्यबद्धता जारी गर्दै हामी सम्पूर्ण साथीहरूलाई उपस्थितिको आह्वान गर्दै त्यो आन्दोलनमा सरिक हुन म सबैलाई आह्वान पनि गर्न चाहन्छु।